नेतृत्वको आकांक्षासहित पूर्व राष्ट्रपति विद्या भण्डारीले राजनीतिमा पुनः सक्रियता जनाउने घोषणा गरेको भए पनि उनका लागि त्यति सहज भने नभएको विश्लेषण हुने गरेको छ। भण्डारीले ओलीसँग सहकार्य र प्रतिस्पर्धा दुवै विकल्प खुला राखेर राजनैतिक गतिविधि बढाएको भए पनि हालसम्म एक छत्र चलिरहेको संस्थापन पक्षको सहयोग बिना भण्डारीको राजनीति सहज देखिँदैन। राष्ट्रपतिको पद 7 वर्ष सम्हालेर नेकपा एमालेको राजनीतिमा हाम फालेकी भण्डारी सामु सुरुवातबाटै चुनौतीका चाङ देखिएका छन्। विद्या पार्टी राजनीतिमा लामो समय सुमधुर सम्बन्ध रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको इच्छा विपरीत राजनीतिमा पुनः पाइला राख्न खोज्दैछिन्। प्रधानमन्त्री समेत रहेका ओलीसँग भिड्ने मुड बनाएकी उनी पहिलो दिनदेखि नै चुनौतीको चाङमा उभिएको विश्लेषण हुने गरेको छ। असार 14 गते भण्डारीले एमालेको सदस्यता नवीकरण गरेर राजनीतिमा फर्किने घोषणा गरेकी थिइन्। भण्डारीको घोषणाको 2 हप्ता व्यतीत भइसकेको छ। यद्यपि राष्ट्रपति हुनुअघि उपाध्यक्ष भएकी भण्डारीबारे एमाले संस्थागत हिसाबले मुख खोलेको छैन। अर्कातिर औपचारिक रूपमा उनलाई पार्टीमा स्वागत गर्न पनि आवश्यक ठानेको छैन। भदौ 20 देखि 22 गतेसम्म ललितपुरमा विधान महाधिवेशन हुँदैछ। त्यसअघि तयारीका लागि सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक बस्दैछ। अहिलेको तयारी र मानसिकता हेर्दा एमाले संस्थापनले भण्डारीलाई यी सबै बैठकका प्रक्रियामा व्यवस्था गर्ने देखिन्छ। अध्यक्ष ओलीले आइतबार जिल्ला स्तरीय कार्यकर्ता भेलालाई झापामा सम्बोधन गर्दै केपी ओली बिनाको एमाले होस् भन्ने कसैको चाहना पूरा नहुने बताएका छन्। विद्यालय पार्टी प्रणालीको प्रक्रिया पूरा गर्न संस्थापनले चुनौती दिएको छ। पार्टी सदस्य मात्रै भएकी विद्या सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटिमा सहभागी हुन पाउने छैनन्। भदौमा हुने विधान महाधिवेशनमा दशौं महाधिवेशनका प्रतिनिधि मात्रै सहभागी हुन पाउँछन्। विद्या अघिल्लो महाधिवेशनकी प्रतिनिधि पनि होइनन्। यसैले उनका निम्ति विधान महाधिवेशनको ढोका पनि खुल्ने छैन। अब बैठकको तयारीका लागि आवश्यकता महसुस गरिए सचिवालय र स्थायी कमिटिको बैठक बस्नेछ। साउन 2 गते पोलिट ब्युरो र 5 गतेदेखि केन्द्रीय कमिटिको बैठक बस्दैछ। यी बैठकले विद्याका लागि औपचारिक निर्णय नगरे विधान महाधिवेशनमा उनले सहभागिता जनाउन पाउने छैनन्। अर्कातिर भण्डारी 70 वर्ष उमेर हटोस् र दुई पटकको कार्यकाल नहटोस् भन्नेमा छिन्। अर्कातिर भण्डारी 70 वर्ष उमेर हटोस् र दुई पटकको कार्यकाल नहटोस् भन्नेमा छिन्। तर संस्थापन झन कठोर हुने तयारीमा छ। महासचिव शङ्कर पोखरेलले विधान महाधिवेशनबाट 70 वर्ष उमेर हद हट्ने प्रस्ट्याएका छन्। आइतबार नै भएको एक कार्यक्रममा पोखरेलले विधान महाधिवेशनमा नेतृत्वका लागि 70 वर्ष उमेर हद हटाउन प्रस्ताव लाने बताएका हुन्। यस्तोमा भण्डारीले गरेको यो अपेक्षा पनि पूरा नहुने भएको छ। पार्टीका बैठक र विधान महाधिवेशनमा भण्डारीको विषय औपचारिक एजेन्डा नबन्ने नेताहरू बताउँछन्। पार्टीको व्यवस्थापछि विद्या सामु मदन भण्डारी फाउन्डेसनको कार्यक्रम राखेर सक्रिय हुने, आफू निकटका नेताले बोलाएका कार्यक्रममा जाने विकल्प मात्रै हुन्। ओली असार 14 गते स्पेन गएर फर्किए लगत्तै भेट्ने योजनामा भण्डारी थिइन्। तर ओली फर्किएको 10 दिन भए पनि अझै दुईजना बीच भेट भएको छैन। एमालेको सबै लगाम अहिलेसम्म अध्यक्ष ओलीको हातमा छ। यसैले उनको सहमति वा अनुमति बिना विद्यालाई एमालेमा टिक्न सहज नहुने विश्लेषण धेरैको छ।